समाचारको सुरुमा प्रमुख समाचार। जनता समाजवादी पार्टी जसपा संसदीय दलको नेतामा उपेन्द्र यादव चयन। योग्यता, क्षमता र विज्ञताका आधारमा विश्वविद्यालयका पदाधिकारी नियुक्ति गर्न पाँच विद्यार्थी संगठनको प्रधानमन्त्री शेरबहादुर देउवासँग माग। नेपालमा आज थप 3106 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, संक्रमित 23 जनाको मृत्यु, 1916 जना संक्रमण मुक्त। र अफगानिस्तानमा तालिबान विद्रोही समूहले तीन मुख्य शहर नियन्त्रणमा लिने कोशिश गरेपछि सेना र तालिबान बीच झडप। अब समाचार विस्तारमा। जनता समाजवादी पार्टी जसपाको संसदीय दलको नेतामा उपेन्द्र यादव चयन हुनुभएको छ। जसपाले नेता नवराज सुवेदीको संयोजकत्वमा गठन गरेको निर्वाचन समितिका अनुसार यादव सर्वसम्मतिले दलको नेता छानिनु भएको हो। नेता यादवलाई संसदीय दलको नेतामा चयन गरियोस् भन्ने प्रस्तावको समर्थकमा डाक्टर बाबुराम भट्टराई र प्रस्तावकमा महेन्द्र राय यादव हुनुहुन्थ्यो। निर्वाचन आयोगले यादवले नेतृत्व गर्नुभएको जसपालाई आधिकारिकता प्रदान गरेपछि जसपा संसदीय दलको बैठक आज बसेको हो। पाँच विद्यार्थी संगठनले राजनीतिक भागबण्डाका आधारमा विश्वविद्यालयका पदाधिकारी नियुक्ति बन्द गर्न माग गरेका छन्। पाँच विद्यार्थी संगठनले आज प्रधानमन्त्री शेरबहादुर देउवालाई बालुवाटारमा भेटेर योग्यता, क्षमता र विज्ञताका आधारमा खुला प्रतिस्पर्धा मार्फत विश्वविद्यालयमा पदाधिकारी नियुक्ति गर्न माग गरेका हुन्। विद्यार्थी संगठनले धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पदाधिकारीबाट भ्रष्टाचार र अनियमितता भएको भन्दै त्यस्ता अनियमितता गर्ने उपकुलपतिलाई बर्खास्त गरी प्रतिष्ठानको समस्या समाधान गर्न माग गरेका छन्। नेवी संघका महामन्त्री दीपक भट्टराईले मध्यपश्चिमाञ्चल विश्वविद्यालयमा भएको बेथितिका विरुद्धमा विद्यार्थीको आन्दोलन चलिरहेकाले जायज मागलाई सम्बोधन गरी परीक्षा सञ्चालन गर्न प्रधानमन्त्रीसँग माग गरिएको जानकारी दिनुभयो। यस्तै पाँच विद्यार्थी संगठनले दार्चुलामा तुइन चुडिएर युवा बेपत्ता भएको घटनाको सत्य तथ्य बाहिर ल्याउन समेत प्रधानमन्त्रीसँग माग गरेका छन्। भेटमा नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गाना, अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङ, अनेरा सोभिउका अध्यक्ष सुदेश पराजुली, समाजवादी विद्यार्थी युनियनका अध्यक्ष रूपनारायण श्रेष्ठ, अखिल छैटौंका अध्यक्ष विमल पोखरेल लगायतको सहभागिता थियो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। बालुवाटारमा आज भएको भेटवार्तामा सरकार विस्तार र देशको समसामयिक विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिनुभयो। नेपाली कांग्रेसको 14औं महाधिवेशनको मिति नजिकिएसँगै पार्टी उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्व महामन्त्री प्रकाश मान सिंहबीच आज भेटवार्ता भएको छ। नेता सिंहको निवास चाक्सीबारीमा भएको भेटमा उहाँहरूबीच मुलुकको राष्ट्रिय राजनीति र कांग्रेस आसन्न महाधिवेशन लगायत विषयमा छलफल भएको नेता सिंहका सहयोगी युपी लामिछानेले जानकारी दिनुभयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासँग प्रजातान्त्रिक विचार समाजले आज बालुवाटारमा भेट गरी विभिन्न समसामयिक जनजीविकाका सवालमा ध्यानाकर्षण गराएका छन्। समाजका अध्यक्ष डाक्टर केदार नरसिंह केसी, वरिष्ठ उपाध्यक्ष कुलचन्द्र वाग्ले लगायतको टोलीले जनतालाई कोरोनाको निशुल्क उपचार तथा रोकथाम, खोपमा सबै जनतालाई सहज पहुँच, बाढी, पहिरो, प्राकृतिक प्रकोपको रोकथाम, उद्धार र राहत लगायतका विषयमा प्रधानमन्त्री देउवालाई ध्यानाकर्षण गराएको हो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले गल्ती महसुस गरेर पार्टीमा आए स्वागत गरिने तर नआउनेहरू छुट्दै जाने बताउनु भएको छ। नेकपा एमाले काठमाडौँ जिल्ला कमिटी बैठकमा आज अध्यक्ष ओलीले पार्टी नेता कार्यकर्तालाई स्वार्थमा नलागी उपयुक्त ढंगले पदको बाँडफाँट गरेर एकताबद्ध हुन निर्देशन दिनुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले गलत प्रवृत्तिका विरुद्धमा दृढताका साथ उभिन विद्यार्थी संगठनलाई निर्देशन दिनुभएको छ। अनेरा सोभियो केन्द्रीय कमिटिद्वारा आज काठमाडौँमा आयोजित अखिल फोर्स वृहत भेलामा वरिष्ठ नेता नेपालले निरङ्कुश र स्वेच्छाचारी प्रवृत्ति नियन्त्रणका लागि इमान्दार र कर्तव्यनिष्ठ भएर काम गर्न निर्देशन दिनुभयो।
यो देशको हितमाथि कुठाराघात गर्ने र देशको अखण्डतामा आँच पुर्याउने कुनै पनि प्रवृत्ति छ भने त्यसलाई कुनै हदमा छुट दिन सकिँदैन। हामीले रगत पसिना बगाएर ल्याएको संविधान यो संविधानको मर्यादाको रक्षा गर्छौँ हामी। यो संविधानलाई कसैले कुल्चिने काम गर्छ भने त्यो हामीलाई स्वीकार्य छैन। अहिले भर्खरै सर्वोच्च अदालतले जुन हिसाबले फैसला गरेको छ, यो लामो समयदेखि गलत बाटोमा गइरहेको देशलाई लोकतान्त्रिक आन्दोलनको प्रवाहलाई ठिक बाटोमा ल्याउने काम गरेको छ। यो प्रतिनिधि सभालाई फेरि विघटन गर्ने कसैले पनि दुस्साहस नगरोस्। फेरि फर्केर प्रधानमन्त्री बन्छु कि भन्ने ठानेर जाल झेल षड्यन्त्र कसैले नगरोस्। जे गर्नु छ पारदर्शी तरिकाले हुनेछ।
नेता नेपालले कोरोना नियन्त्रणका सन्दर्भमा घोषणा मात्र नभई घोषणाको कार्यान्वयनमा जोड़ दिन सरकारलाई आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री नेपालले दार्चुलामा तुइन घटनाको सत्य तथ्य छानबिनका लागि समिति गठन गरी अनुसन्धानको व्यवस्था गर्न सरकारलाई सुझाव पनि दिनुभयो। एकताका लागि थप पहल गर्न नेकपा एमाले स्थायी कमिटिको आज बस्ने भनिएको बैठक स्थगित भएको छ। विघटित एकता कार्यदल बैठकको आग्रहपछि भोलि दिनको 3 बजे बस्ने गरी आजको स्थायी कमिटी बैठक स्थगित भएको एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले जानकारी दिनुभयो। त्यसअघि आजै सिंहदरबारमा बसेको विघटित एकता कार्यदलको बैठकमा नेताहरूले पार्टीमा थप क्षति पुग्ने निष्कर्ष निकाल्दै पार्टी एकतालाई छिटो टुंग्याउनु पर्नेमा जोड़ दिनुभएको थियो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
हेलो, हाम्रो बिहेको सपिङको लागि आएको नि बाबा मम्मीसँग।
के गर्दैछौ? ए हो र?
3106 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै कोरोनाका कारण आज थप 23 जनाको मृत्यु भएपछि हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 9857 पुगेको छ। यसैगरी आज 1916 जना संक्रमित निको भएका छन्। नेपालमा कोरोना संक्रमण निको हुने दर 94.1% रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सरकारले आगामी असोज मसान्तसम्म कोरोना भाइरस संक्रमण विरुद्धको करिब 1 करोड 84 लाख मात्रा खोप ल्याउने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आगामी असोज मसान्तसम्म चीन, जापान र भारतबाट ती खोपहरू ल्याउने जनाएको हो। कोभ्याक्स मार्फत 12 वर्ष माथिका बालबालिकाका लागि 1 करोड 50 लाख मात्रा खोप ल्याउने गृह कार्य पनि अगाडि बढाइएको मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभयो। झापाको बिर्तामोड स्थित एक होटलबाट कोरोना विरुद्धको खोप सहित नगरपालिकाका कोभिड स्रोत व्यक्ति ओमबहादुर खड्का पक्राउ परेको विषयमा छानबिन गर्न समिति गठन गरिएको छ। झापाका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमसिनाको अध्यक्षतामा आज बसेको जिल्ला कोभिड खोप व्यवस्थापन समितिको बैठकले सहायक प्रमुख जिल्ला अधिकारी तिलोचन रिमालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको हो। राष्ट्रिय गौरवको मध्य पहाडी लोकमार्गको पर्वत खण्डको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। पर्वतबाट रोशन तिवारीको रिपोर्ट।
पर्वतको कुस्मा बजार र पातीचौर बजारमा 4 लेन र अन्य भागमा 2 लेनको फराकिलो सडक विस्तार भइरहेको छ। मालढुङ्गादेखि नयाँ पुलसम्म, डिमुवादेखि दोबिल्लासम्म र चुवा क्षेत्र तथा छमर्के लगायतका ठाउँमा कालोपत्रको काम सम्पन्न भइसकेको छ। साँगुरो र ठाउँ ठाउँमा भत्किएको सडक स्तर उन्नति भएपछि सवारी सञ्चालनमा अहिले धेरै सहज भएको सवारी चालक वसन्त बास्तोलाले बताउनुभयो।
विगतमा भन्दा अहिले धेरै सुधार भएको छ। अब पहिला चाहिँ 3-4 घन्टा 5 घन्टा लाग्थ्यो बाटो होइन, खाल्टाखुल्टी थियो, साउरो थियो, दुर्घटना बढी हुने सम्भावना थियो, घुम्टीहरू साउरा, बाटोको धेरै सुधार छ।
पोखरा बागलुङ राजमार्गको 60 किलोमिटर नै नयाँ स्वरूपमा रूपान्तरण भइरहेको छ। पर्वतमा भने 24 किलोमिटर खण्ड फराकिलो बनाएर कालोपत्र हुनेछ। मध्यपहाडी लोकमार्ग विस्तारले विकासको ढोका खुल्ने उद्योग वाणिज्य संघ पर्वतका अध्यक्ष गोपी अधिकारीको दावी छ।
जुन मध्य पहाडी राजमार्ग पोखरा बागलुङ खण्ड, यसले यातायातको सहज र दीर्घकालीन पहुँच हुनाले औद्योगिकरणमा अगाडि बढ्न सक्छ। कालीगण्डकी करिडोर र मध्य पहाडी लोकमार्ग दुवै पर्वतबाट जाने हुनाले विशेष गरी यहाँ ठुला ठुला उद्योगहरू स्थापना गर्ने र आयात निर्यातको ट्रेडको पनि हब बनाउनको लागि पर्वतलाई सहज हुनेछ।
भूकम्प, नाकाबन्दी, कोरोना महामारीदेखि बर्खामा बाढी पहिरोको चपेटामा परेर पटक पटक म्याद थप्दै निर्माणको काम अगाडि बढाइएको छ। सबै समस्याका बावजुद पनि अबको 2 महिनाभित्र पर्वत खण्डको सबै काम सक्ने मध्य पहाडी लोकमार्ग आयोजना कार्यालयका प्रमुख मेघराज मरासिनीले बताउनुभयो।
पानीले साथ नदिने, पिच गर्नलाई चाहिँ घाम राम्ररी 2-3 दिन सुक्न पर्ने हुन्छ। अब यी कुराहरू भएनन् भने चाहिँ अब एक आध महिना तन्किन सक्ला, होइन भने चाहिँ उहाँहरूले समयभित्रै सक्नुहुन्छ भन्ने हामीले आशा गरेका।
मध्यपहाडी लोकमार्ग पाँचथरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म विस्तारको काम भइरहेको छ। पहाडै पहाड छिचोलेर निर्माणको काम भइरहेको मध्य पहाडी लोकमार्गलाई पहाडी जिल्लाहरूको आर्थिक तथा सामाजिक विकाससँगै औद्योगिक विकासको मेरुदण्डका रूपमा हेरिएको छ। रोशन तिवारी, रेडियो नेपाल, पर्वत।
तनहुको रिसिङ गाउँपालिका 1मा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहु जलविद्युत आयोजनाको सर्च ट्याङ्क जाने पहुँच सुरुङ पूरा भएको छ। आयोजनाको प्याकेज 2 अन्तर्गत सर्च ट्याङ्क जाने पहुँच सुरुङ खन्ने काम सकिएको हो। सिनो हाइड्रो कम्पनीले 437.1 मिटर लामो सुरुङ खन्ने काम सम्पन्न गरेको आयोजनाका प्रमुख अच्युत घिमिरेले जानकारी दिनुभयो। राष्ट्रिय युवा परिषदले यस वर्षको अन्तर्राष्ट्रिय युवा दिवस साताव्यापी रूपमा मनाउने भएको छ। खाद्य प्रणालीमा रूपान्तरण, मानव र भूमण्डलीय स्वास्थ्यका लागि युवा नवप्रवर्तन भन्ने मूल नाराका साथ दिवस मनाइन लागि हो। दिवसलाई सफल पार्न युवा तथा खेलकुद मन्त्रीको अध्यक्षतामा 1001 सदस्यीय मूल समारोह समिति र परिषदका उपाध्यक्ष माधव प्रसाद ढुङ्गेलको अध्यक्षतामा सचिवालय समारोह गठन गरेको छ। परिषदले युवाको नेतृत्व विकासका लागि दिवसका अवसरमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। दिवस यही साउन 28 गते मनाइँदैछ। भारतका विभिन्न स्थानबाट 2 वर्षदेखि अभिभावकसँग सम्पर्कविहीन रहेका 5 बालकको उद्धार गरिएको छ। विश्व सेवा विस्तार संस्थाले भारतको कोलकाता स्थित नेपाली महावाणिज्य दूतावाससँगको सहकार्यमा उद्धार गरेको 5 जना मध्ये 4 जना मेचीनगर नगरपालिका र 1 जना दमकको रहेको जनाएको छ। हिजो उद्धार गरिएका ती बालकहरू 14 देखि 16 वर्ष उमेर समूहका रहेका र उनीहरूलाई हिजै परिवारको जिम्मा लगाइएको संस्थाका संयोजक कुमार बस्नेतले बताउनुभयो। कर्णाली प्रदेशकै सबैभन्दा व्यस्त जुम्ला विमानस्थलको स्तर वृद्धि हुन नसक्दा उडानमा समस्या भइरहेको छ। जुम्लाबाट सागर परियारको रिपोर्ट।
जुम्ला विमानस्थल स्तरवृद्धि नहुँदा जोखिम मोलेरै उडान भइरहेका छन्। धावन मार्ग साँगुरो भएकै कारण 2075 साल जेठ 26 गते तारा एयरको जहाज दुर्घटना भएको थियो। कर्णालीकै व्यस्त र यात्रुको पनि धेरै चाप हुने जोखिमपूर्ण जुम्ला विमानस्थलको स्तर वृद्धिमा नागरिक उड्डयन प्राधिकरणको ध्यान जान जरुरी छ। जिल्ला समन्वय समिति जुम्लाका उपप्रमुख कारमा बुढा।
यो विमानस्थलको स्तर उन्नतिका लागि नागरिक उड्डयन प्राधिकरण र बुद्ध एयरले गत वर्ष डिपिआर गरेको थियो, तर त्यो डिपिआर अहिलेसम्म उनीहरू बाहिर ल्याइसकेको अवस्था छैन। तर नागरिक उड्डयन प्राधिकरणले अहिलेसम्म यसको प्रति उनीहरू ध्यान आकर्षण नगरेकोले गर्दाखेरि उहाँहरूको ध्यान आकर्षण गराउन जरुरी देखिन्छ।
जुम्लामा हवाई यात्रुको चापलाई मध्यनजर गर्दा ठूला जहाज ल्याउन विमानस्थलको स्तर वृद्धि गर्न आवश्यक रहेको बताउँदै जुम्ला विमानस्थलका प्रमुख प्रकाश शर्मा।
दैनिक 3 देखि 5वटा फ्लाइट चाहिँ नियमित भइरहेछ। अहिलेसम्मको डाटा हेर्दा फेरि यहाँको प्यासेन्जरको चाप चाहिँ अहिलेसम्म जस्तो घटेको छैन। सहज हिसाबले चाहिँ टिकट नपाइरहेको अवस्था चाहिँ हो। यात्रीको चापलाई हेर्दा यो विमानस्थललाई राम्रो बनाउन सकियो भने चल्छ जस्तो चाहिँ लाग्दछ।
धेरै पटक पर्यटन मन्त्रालय र नागरिक उड्डयन प्राधिकरणको टोली जुम्ला आउँदा विमानस्थल स्तर वृद्धि गर्ने आश्वासन दिए पनि हालसम्म कार्यान्वयन हुन सकेको छैन। करिब 30 वर्ष लामो ट्विनेटर जहाज उडानको अनुभव गर्नुभएका विज्ञ पाइलट प्रभाकर घिमिरेले फराकिलो विमानस्थल र जति सक्दो लामो धावन मार्ग भयो उति नै ढुक्कका साथ सुरक्षित उडान गर्न सकिने बताउनुभयो।
उन्नति जति भयो त्यति हामीलाई सजिलो हुन्छ। त्योभन्दा छोटो हुँदा पनि फ्लाइट त गरिन्थ्यो, जोखिमहरू पक्कै अलिकति बढी हुन्थ्यो त्यति बेला। अब अहिले जुम्ला अझ लामो भएको छ, अलिकति सजिलो भएको छ हामीलाई। योभन्दा अझ लामो भयो भने त हामीलाई अझ सजिलो हुन्छ।
वर्षौं पहिलेदेखि स्तर वृद्धि गर्ने भनिएको जुम्ला विमानस्थल हालसम्म पनि नहुनुमा सरकारवालाकै कमजोरी देखिन्छ। कर्णालीकै व्यस्त र यात्रुको पनि बढी चाप हुने जुम्ला विमानस्थलको स्तर वृद्धिमा तिनै तहका सरकारले चासो दिन जरुरी छ। सागर परियार, रेडियो नेपाल, जुम्ला।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा सेनाको स्वामित्वमा रहेका 3 मुख्य शहरमाथि तालिबान विद्रोही समूहले नियन्त्रण कायम गर्न खोजेपछि दुई पक्षबीच भीषण संघर्ष सुरु भएको छ। अफगानिस्तानको पश्चिम र दक्षिण क्षेत्रमा रहेको हेरान, लस्कर गाह र कान्दहारमा तालिबान विद्रोहीले कब्जा जमाउन खोजेपछि भिडन्त सुरु भएको हो। आगामी सेप्टेम्बरसम्ममा अफगानिस्तानबाट सबै विदेशी सेना बाहिरिने घोषणा भएसँगै विभिन्न शहरहरूमा तालिबानले आफ्नो नियन्त्रण कायम गरिसकेको छ। मुख्य शहरमा दुई पक्षबीच चर्को संघर्ष सुरु भएपछि त्यस स्थानमा मानवीय संकट देखा पर्ने डर भएको विश्लेषकहरू बताउँछन्। अरब सागरमा दुईजनाको ज्यान जाने गरी पेट्रोल ट्याङ्करमा भएको आक्रमण इरानले गरेको इजरायलले आरोप लगाएको छ।
इजरायली जहाज कम्पनीसँग आबद्ध सो बेलायती पेट्रोल ट्याङ्करमा एकजना बेलायती र रोमानियाका चालक रहेका र उनीहरूको आक्रमणका क्रममा मृत्यु भएको थियो। जहाज कम्पनीले घटनाका बारेमा खास के भएको हो पत्ता लगाउन अनुसन्धान गरिरहेका बेला इजरायली विदेश मन्त्रीले सिधै इरानलाई दोष लगाउनु भएको छ। इरानले त्यसबारेमा कुनै प्रतिक्रिया जनाएको छैन। अब आर्थिक समाचार।
कर्णाली प्रदेशमा यस वर्ष साउन 15 सम्ममा 100% धान रोपाई सम्पन्न भएको छ। गत वर्ष यो अवधिमा प्रदेशमा 98% रोपाई भएको थियो। सो प्रदेशमा 100% रोपाई हुँदा 38,385 हेक्टर क्षेत्रफलमा धान रोपाई भएको छ। कृषि विभागका उप महानिर्देशक जानुका पण्डितले नेपालमा साउन महिनाभर रोपाई हुने भएकोले मसान्तसम्म देशभर 97% भन्दा माथि रोपाई हुने अनुमान गरिएको जानकारी दिनुभयो। यस वर्ष साउन 15 सम्ममा कर्णाली प्रदेशपछि सुदूरपश्चिममा 99%, लुम्बिनीमा 97, बागमतीमा 96, प्रदेश 2मा 92 र प्रदेश 1मा 90% क्षेत्रफलमा रोपाई भइसकेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तथ्याङ्कले धान खेती गर्ने क्षेत्रफल घटे पनि उत्पादन भने बढेको देखाएको छ। झापामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले गत आर्थिक वर्षमा झण्डै 90% वित्तीय प्रगति हासिल गरेको छ। कृषिमा आधुनिकीकरण गर्दै उत्पादकत्व बढाउने र किसानलाई समुचित प्रतिफल दिलाउने उद्देश्यले संघीय सरकार मार्फत सञ्चालन भइरहेको सो परियोजना अन्तर्गत परियोजना कार्यान्वयन इकाइ झापाले गत आर्थिक वर्षमा विभिन्न कृषि कार्यक्रमका लागि 5,68,78,000 रुपियाँ खर्च गरेको कार्यालयका प्रमुख वरिष्ठ कृषि अधिकृत रविन्द्र सुवेदीले जानकारी दिनुभयो। झापामा परियोजना मार्फत कचन कवल गाउँपालिकाका 7वटै वडा समेट्ने गरी 4100 हेक्टरमा धान सुपर जोन, भद्रपुरका 4वटा वडा र अरू सबै पालिकाहरूमा 200-200 हेक्टरको धान सुपर जोन क्लस्टर, 788 हेक्टरमा सुपारी जोन, 500 हेक्टरमा मकै जोन र 255 हेक्टरमा रबर जोन कार्यक्रम सञ्चालनमा रहेको छ। यो साता नेपाली शेयर बजारको परिसूचक नेप्से 2.5%ले वृद्धि भएको छ। गत साता 3004.31 बिन्दुमा बन्द भएको नेप्से यो साता 2.5% अर्थात् 75.52 अङ्कले बढेर 3079.83 बिन्दुमा पुगेको छ। यो साता नेप्सेले नयाँ अल टाइम हाई रेकर्ड निर्माण गरेको छ। यो साताको बुधबार नेप्सेले नयाँ अल टाइम हाई रेकर्ड निर्माण गरेको हो। त्यस दिन नेप्से 3094.95 बिन्दुमा पुगेर नयाँ अल टाइम हाई रेकर्ड निर्माण भएको थियो। यो साताको अन्तिम कारोबार दिन भने नेप्सेमा सामान्य करेक्सन भई परिसूचक 3079.83 बिन्दुमा झरेको छ। नेप्सेसँगै यो साता कारोबार रकम पनि वृद्धि भएको छ। यो साता 67 अर्ब 74 करोड बराबरको 16 करोड 75 लाख किता सेयर किनबेच भएको छ। गत साता 41 खर्ब 79 अर्ब रुपियाँ रहेको नेप्सेको कुल बजार पुँजीकरण यो साता 1 खर्ब 5 अर्ब रुपियाँले बढेर 42 खर्ब 84 अर्ब रुपियाँ पुगेको छ। घरेलु तथा साना उद्योग कार्यालय हेटौँडाले गत आर्थिक वर्षमा 124% बढी राजस्व सङ्कलन गरेको जनाएको छ। आर्थिक वर्ष 2076-77 को तुलनामा गत आर्थिक वर्षमा 124% बढी राजस्व सङ्कलन गरेको घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख जगन्नाथ दाहालले जानकारी दिनुभयो। कार्यालयले गत आर्थिक वर्षमा व्यवसाय रेजिस्ट्रेसन अन्य सेवा शुल्क बापत जम्मा 5 करोड 3 लाख 8 हजार रुपियाँ राजस्व सङ्कलन गरेको कार्यालयका प्रमुख दाहाल।